गए राति पाँचथरको आरुबोटेमा भएको विभत्स हत्याकाण्डमा भागेर बाँच्न सफल भएकी सीता खजुमको झापा दमकमा उपचार सुरु भएको छन्। मिक्लाजुङ गाउँपालिका 3 आरुबोटेमा दुई परिवारका 9 जनाको हत्या भएको थियो। 12 वर्षीय सीता खजुम घटनाबाट भागेर मुस्किलले ज्यान जोगाउन सफल भएकी थिइन्। उनको दाहिने हात भाँचिएको बताएको छन्। उनलाई मङ्गलबार अपराह्न दमकलाई लाइफलाइन अस्पतालमा भर्ना गरिएको प्रहरीले जनाएका छन्। सीताको हात भाँचिएको र हाल उपचार भइरहेको इलाका प्रहरी कार्यालय दमकका प्रहरी निरीक्षक खगेन्द्र एक्तेनले बताएका छन्। घाइते सीताले स्थानीयवासीलाई बताए अनुसार अनुहार छोपेको व्यक्तिले धारिलो हतियार प्रहार गरी सबैको हत्या गरेको थियो। उनी विक्षिप्त रहेको भन्दै भेटघाटमा चिकित्सक तथा सुरक्षाकर्मीले कडाई गरेका छन्। उनी आत्तिएको तथा डराएको अवस्थामा रहेको भए पनि शारीरिक रूपमा भने खतरामुक्त रहेको अस्पतालका स्रोतले जनाएका छन्।